टिमभित्र माननीयसँग बस्नुभयो। दिनेश दाई धरानका अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टी, खास के छलफल भयो भित्र चाहिँ?
होइन, आज अहिले एक प्रकारको चाहिँ हाम्रो पार्टीको अध्यक्षज्यूले हामीलाई बोलाउनु भएको थियो, जो अहिले मेयरको लागि को कसको चाहिँ उम्मेदवारी चाहिँ इच्छा राख्नु भएको छ उहाँहरूसँग भनेर एउटा छलफल बोलाउनु भएको थियो। त्यो छलफल हामी बसिसकेका छौँ र सबै कुरो पोजिटिभ छ र पोजिटिभ निकाल्नुपर्छ भन्ने कुरो हामीलाई लागेको छ र हामीले विगतका कुराहरूबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र हामी अवश्य पनि यो पार्टीलाई बलियो बनाउनको लागि हामी सबैको एक सूत्रमा बाँधेर हामी अघि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी धेरै कुराहरू पछि तपाईँहरूलाई विस्तारमा जानकारी गराउँदै गर्नेछौँ भन्ने मलाई लाग्छ।
आकाङ्क्षी चाहिँ को को हुनुहुन्थ्यो सर?
को को हुनुहुन्छ भित्र?
आज म स्वयं दिनेश राई, मेरो नाम भन्नु पर्दैन, हाम्रो धनबहादुरजी, त्यस पछाडि निनाचन्द्रजी, त्यस पछाडि हाम्रो प्रेम श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू।
अनि सुमन
तपाईँहरू 5 जना मध्येको सम्भावना कस्तो देखिन्छ हजुर?
सम्भावना अहिले मैले क्लियर यहाँहरूलाई भन्न चाहिनँ, सम्भावनाको कुरा होइन, त्यो सबै कुरो एउटा चाहिँ निष्कर्ष निस्किनु बाँकी छ। अब हाम्रो अहिले साधारण छलफल भएको छ, त्यस कारणले गर्दाखेरि बाँकी पहिलो छलफल हो। हामी अब धेरै समय पनि छ, यसमा हामी सबैजना मिलेर एक प्रकारको कुरा निकाल्ने, निचोड निकाल्नेछौँ।
जस्तो नि सर, वडाध्यक्ष 4को वडाध्यक्षको पनि उहाँले सोसल मिडियामा लेखेरै अस्मिता राईलाई घोषणा गर्नुभयो अध्यक्ष होइन। अनि मेयरको पनि को को हुनुहुन्छ आकाङ्क्षी आएर चाहिँ छलफल गरौँ भन्नुभयो। एउटा पार्टी अध्यक्ष जस्तो व्यक्तिले यसरी छताछुल्लो पारेर छलफल गर्नु राम्रो हो कि आन्तरिक रूपमा बस्नु पर्थ्यो तपाईँहरू?
त्यस्तो छताछुल्ला केही भएको छैन, त्यसलाई त्यसरी नसोचौँ, हामीले त्यस्तो छताछुल्ला सोच्नु हुँदैन। हामी सबैको लागि एउटा चाहिँ इच्छा कसको रहेछ, के आकाङ्क्षा को रहेछन् भनेर चाहिँ उहाँले बुझ्न मात्रै खोजेको, हामीलाई यो पार्टीमा हामीले काम गरिरहने मान्छेहरूको बुझेको मात्रै बुझाइ
सोसल मिडियाबाट बोलाएको ठिक हो यो?
होइन। यो ठिक र बेठिक छुटाउने म त्यस्तो खासै आधिकारिक व्यक्ति परिनँ, त्यस कारणले गर्दाखेरि जो हाम्रो पार्टी अध्यक्षले गर्नुभएको कामहरू अब फेरि तपाईँले भन्दाखेरि त चाहिँ पार्टी अध्यक्षको झोले भइस् छैन तपाईँहरूले भन्नुहुन्छ होला, तर त्यो होइन। कारण
तपाईँहरूको पार्टीमा आन्तरिक लोकतन्त्र चाहिँ छैन है?
होइन, किन छैन, कसले भन्नु अन्त छ
अध्यक्षले जे भन्यो त्यही हुने रहेछ नि त।
हस्तक्षेप गरेको देख्यो नि त,
होइन, होइन त्यस्तो होइन।
केन्द्रीय अध्यक्षले हस्तक्षेप गरेको देख्यो त।
हामी बृहत हाम्रो कन्फर्म भइरहेछ, हामी छलफल भइरहेछ त, छलफल भइरहेछ।
तपाईँहरूको वडा कमिटी, नगर कमिटी छ, प्रदेश कमिटी छ, उनीलाई जिम्मा दिनुपर्ने होइन र? स्वायत्तता हुनुपर्ने होइन र?
होइन, यस्तो छ, उहाँले जिम्मा त दिएकै छन् हामीलाई, हामीले भोलि निर्णय गर्ने त हामी नै हो। तर उहाँले हजुर होइन, उहाँले त एउटा साथीहरूमा के रहेछ भनेर बुझ्न खोजेको के उहाँ हामी
अनि आज पनि हस्तक्षेप गरेको जस्तो देखियो नि त, होइन र? नगर कमिटीले निर्णय गरेर ल्याउनु, त्यसपछि हामी बस्नलाई भन्न मिल्दैन र?
होइन मिल्छ होइन, यस्तो छ यो होइन, हस्तक्षेप होइन, हामीले हस्तक्षेपको रूपमा हामी सोचेका छैनौँ।
यो त हस्तक्षेप गरेको त स्पष्ट हुन्छ नि। तपाईँहरूले यसरी पनि टार्न सक्थ्यो कि हामी नगर कमिटी बैठक बस्छौँ भन्न सक्नुहुन्न थियो र?
होइन, हामीले उहाँ आज आएको, उहाँ के अरे केन्द्रमा बस्नु सधैँ उहाँको काठमाडौँ बसाइ हुन्छ माननीयज्यूको, आज आउँदाखेरि यहाँहरूसँग भेटघाट गरेर एउटा कुरा गर्नु है भन्ने मात्रै हो। आज हामीले क्यान्डिडेट को छानेर क्यान्डिडेट को भन्ने कुरा निश्चित गरे होइन नि। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण जन शुभचिन्तकहरूलाई के छ भने सबै हाम्रो पार्टी अध्यक्षले निर्णय गरेको होइन।
पक्न 4
हस् ल धन्यवाद।
अब के गर्ने कसो? म विक्रमको मामा हो नि त।
अध्यक्षज्यू धनबहादुर सर
उहाँलाई एउटा ए हामी यता गरौँ ल, यहाँ डिस्टर्ब हुन्छ होला। हजुर ल ल ए
यता गरौँ त सर। धनबहादुर सर, जस्तो हर्क साम्पाङसँगको क्यारेक्टर के काम गर्ने शैली क्यारेक्टर गाउँले भाषामा भन्दा चाहिँ बेहोरा पनि क्या ठ्याक्कै शैली मिल्ने, अनि सोसल मिडियामा पनि तपाईँलाई चाहिँ मेरै बनाएको देखिन्छ क्या, जनताले पनि असाध्यै चाहेको, विशेष गरेर लाउरी समुदायले पनि तपाईँलाई मन पराएको देखिन्छ
हजुर हजुर बेहोरा हजुर, त्यसको लागि त अत्यन्तै धन्यवाद।
होइन
त्यो मन पराइदिनु भएकोमा त एकदमै खुसी लाग्छ।
त? हजुर।
त्यसरी मन पराउनु त राम्रो हो नि त भन्ने लाग्छ मलाई।
अनि 4को वडाध्यक्ष पनि हर्क साम्पाङज्यूले चाहिँ सोसल मिडियाबाटै घोषणा गर्नुभयो अस्मिता राईलाई होइन।
हजुर हजुर
अनि मेयरको आकाङ्क्षीहरूलाई पनि उहाँले स्ट्याटस लेखेरै आशा छलफलमा बोलाउनु भयो।
हजुर
धेरैले चाहिँ के भन्न थाल्यो भने चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र रहेनछ, यस्ता विषयहरू चाहिँ आन्तरिक रूपमा छलफल गरेर बाहिर ल्याउँदा राम्रो हुन्थ्यो भन्ने थियो।
त्यो पनि एउटा कुरा चाहिँ होइन, आन्तरिक छलफल पनि आज आन्तरिक छलफल भइहाल्यो।
तपाईँलाई के लाग्छ सर यो?
उहाँले चाहिँ एउटा मिडिया ट्रायल गर्नुभएको त्यो कस्तो छ, एउटा आम जनताको भावना, आम जनताको प्रतिक्रियाहरू के छ भनेर बुझ्नु भएको पनि होला। जस्तो मेयरको हुने भन्ने कुरा पनि ट्रायल गर्नुभएको छ। त्यो चाहिँ उहाँले अहिलेको मोडर्न तरिकाले अहिलेको के अरे प्रविधिलाई प्रयोग गरेर गर्नुभएको, त्यसमा अनौठो कुरा पनि होइन होइन। अब अस्मिता राईज्यूलाई अध्यक्ष बनाउने कुरामा भन्ने कुरामा चाहिँ अब मैले त त्यो गरेको होइन, हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ। अध्यक्षज्यूसँग बसेर तपाईँहरूले प्रश्न गरेर मिडियामा ल्याउँदा राम्रो हुन्छ होला। मैले उहाँको जवाब मैले दिन पनि अप्ठ्यारो नमिल्ने पनि हुन्छ, त्यसो हुनाले गर्दा त्यसो लाग्छ।
सर, अहिले धेरैले चाहिँ के भन्छन् भने यदि धनबहादुर राईलाई चाहिँ मेयरमा नउठाउने हो भने चाहिँ माटोले पनि चुनाव हार्छ मेयरमा भन्छन्, तपाईँलाई के लाग्छ सर?
त्यसो हुँदैन, त्यसो
तपाईँ बाहेक अरू उठ्यो भने चाहिँ हार्छन् भन्छन् नि।
होइन, त्यसो हुँदैन। म एउटा व्यक्ति हाबी हुँदैन, पार्टी हाबी हुने हो, अनि व्यक्ति ठुलो कुरा पनि होइन। त्यसो हुनाले पार्टीले गर्दाखेरि अब पार्टीले जित्ने कुरा हो होइन, व्यक्तिले जित्ने कुरा पनि रहँदैन। त्यसो हुँदाखेरि धनबहादुर उठ्दा मात्रै जित्छ, अरू उठ्दा जित्दैन भन्ने कुरा रहँदैन। त्यो चाहिँ अहम कुरा होइन, किनभने आम जनताले अहिले चाहिँ कस्तो छ भने म हुन्छु भन्दा पनि नि तपाईँ हुनुपर्छ भन्ने खालको भाष्य तयार भएको छ अहिले। हिजो चाहिँ म हुन्छु बाबा भन्दै भोट माग्दै जानुपर्ने, म यस्तो गर्छु त्यस्तो गर्छु, अब चाहिँ म हुन्छु म गर्छु भन्ने भन्दा नि तपाईँको हुनुपर्छ, तपाईँले गर्नुपर्छ भन्ने खालको जनताको एक खालको आवाजबाट भाष्य तयार भएर आइरहेको हुँदाखेरि जनताले चाह्यो भने धनबहादुर राई मात्रै होइन, दिनेश राई हुनसक्छ, के अरे निना चन्द्र सर हुनसक्छ, सुमन श्रेष्ठ हुनसक्छ, प्रेम श्रेष्ठ हुनसक्छ। त्यो कुरा चाहिँ त्यो कुरामा हुन्छ। जनताले चाहनु पर्यो, जनताले चाहने कुरा हो। यहाँ अहिले आज त यसो हामीलाई भेट गराएर अनुहार मात्रै अनुहारलाई चाहिँ चिनाइदिनु भएको।
भनेपछि आज फाइनल भएको छैन भनेपछि आज यो क्वार्टर फाइनल अघि पनि भयो नि होइन, क्वार्टर फाइनल राम्रै भयो,
मैले चाहिँ निना चन्द्रसँग सरसँग भेटेर व्यक्तिगत रूपमा बोलचाल गर्ने मौका पनि आज मिल्यो।
क्वार्टर फाइनल राम्रै भयो। त्यो होस्
यो नभएको भए को हो को मलाई हुन्थ्यो। अब त्यो हिसाबले गर्दाखेरि
धन सर, अनि यो सेमी चाहिँ कहिले हुने अरे?
अब उहाँ काठमाडौँ भोलि जाँदै हुनुहुन्छ, त्यस पछाडि अब छ एक वर्ष छ, एक वर्ष बिचमा हुन्छ होला कुनै दिन।
सेमी फाइनल हुनु पऱ्यो नि त।
जानुभन्दा अगाडि फेरि पनि तपाईँहरूको मध्येमा कसैको नाम आउने हो कि स्ट्याटसमा उपयुक्त
भनेपछि सेमी भनेपछि क्वार्टरबाट
होइन, आउन सक्छ, आउन सक्छ,
पात्र भनेर?
सेमी फाइनलको लागि सेलेक्सन भयो।
आउन सक्छ नि, किन नआउने? नआउनेको त असम्भवै छैन नि त्यो त।
सर, जस्तो अरू जसको चारजनाको नाम लिनुभयो नि हजुरले, उनीहरू चाहिँ कुलमान घिसिङ हुने हो, शहीद हुने हो, पाउने चाहिँ धनबहादुर राईले नै हो मेयरको टिकट भन्छन् क्या।
हजुर हजुर, त्यो त जनताको आवाज होला, जनताले भने होला नि।
कि तपाईँको पल्ला भारी असाध्यै देखिएको छ क्या, जनताले चाहिँ असाध्यै रुचाएको देखियो नि तपाईँलाई।
होइन, त्यो अहिले होइन, पार्टीभित्र त्यस्तो कुरै भएको छैन।
कुलमान घिसिङ नै बन्ने हो अरू चाहिँ चारजना चाहिँ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँहरू एकदमै प्रखर हुनुहुन्छ। उहाँले 9-10 वर्षदेखि पार्टिसिपेट गरेको मेयर साहबको चाहिँ आफ्नो समकालीन लङ्गोटिया हाम्रो चन्द्र सर, निना चन्द्र सर हुनुहुन्छ अरे भन्ने बुझेको छु मैले। धनाढ्य पनि शिक्षित पनि मान्छे हुनुहुन्छ त्यहाँ। अब दिनेश सरको कुरै नगरौँ, उहाँले चाहिँ नगर हाँकिरहेको अवस्था छ। प्रेम सर उहाँको चाहिँ सचिव भएर चाहिँ चलाइरहेको अवस्था छ। अब सुमन यहाँ सचिवालय चलाउने मान्छे, एकदमै जेनजीको माग अनुसारको युवाहरू हो। मलाई चाहिँ कुनै पनि कमजोर लाग्दैन।
तपाईँ ढुक्क हुनुहुन्छ, जे होस् तपाईँलाई पाउँछु भन्नेमा।
होइन, त्यस्तो छैन हजुर। मलाई त्यस्तो भएदेखि म यसरी न्याउरो अनुहार लिएर हिँड्थेँ होला हजुर।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
सर, मेरो एउटा प्रश्न छ, अब जस्तो आज हर्क साम्पाङजी धरान आउनु भएको छ, हजुरको पार्टी अध्यक्षज्यू पनि माननीयज्यू पनि, आज पनि धरान 4मा चाहिँ उहाँले जाने कोसिस गर्नु भएन के माग्नुभयो,
हजुर हजुर, अहिले अनुमति मागेँ मैले, अनि तपाईँ चाहिँ उतै जानु, हामी उता जान्छौँ भन्नुभयो।
किन उहाँले धरान 4लाई चाहिँ व्यवस्था गरे जस्तो लाग्छ?
त्यो भित्री कुरा चाहिँ
एउटा स्ट्याटस पनि लेख्नु भएन। मैले प्रश्न पनि मैले पटक पटक गरेँ उहाँलाई, होइन मलाई सोधेकै छैन, थाहै छैन भन्नुभयो उहाँले।
हजुर, त्यो भित्री कुरा चाहिँ उहाँसँग अहिले पनि भन्नुभयो, तपाईँले मलाई भन्नु पनि भएको छैन। उहाँको चिन्ता पनि छ फेरि अत्यन्तै ठुलो। यही वर्ष चाहिँ पुल बगाउनु हुँदैन है, सबैभन्दा धेरै गाली तपाईँले खानुहुन्छ होइन। अब 2-4 वर्ष पछाडि त पहाड भत्किन्छ, पक्की पहिरो जान्छ, पुल जान्छ, के के जान्छ। त्यो कुरामा चाहिँ तपाईँले रिक्स मोल्नु भएको छ, त्यो राम्रोसँग मजबुतीसँगले गर्नुहोस्, तपाईँ हाम्रो इज्जतको कुरा जोडिएको छ भन्नुभएको छ। अनि म यता जान्छु भन्दा तपाईँ त्यतै जानु, हामी यता कार्यक्रम गर्छौँ भनेर भन्नुभयो। त्यसमा पोजिटिभ सकारात्मक।
एउटा बाहिर चलेको अफवाह है सर, नरिसाउनु होला ल, मेरो अलिक प्रश्न गर्ने शैली अलिक कडै छ, अझ नरम हुनु खोज्दैछु।
हजुर,
पुल बनाएदेखि चाहिँ तपाईँप्रति मेरो सम्मान असाध्यै बढेको छ, मेहनत धेरै गर्नु भएको छ होइन?
पहिला चाहिँ आग्रही पूर्वाग्रही भएरै प्रश्न गर्नुभएको छ होइन?
थियो पहिला, थिएन, त्यस्तो थिएन, पहिला पनि थिएन, कडै थियो, जसलाई पनि त्यही छ मेरो। जस्तो हजुरले धरान 4को पुल बनाइसकेपछि चाहिँ यदि मेयरको टिकट पाएन भने चाहिँ धरान 4को फलामे पुल बनिसकेपछि चाहिँ त्यतिखेर चाहिँ चन्दा रोकिन्छ। अहिले बोल्यो भने चाहिँ दाताले पैसा दिँदैन, गाह्रो छ, त्यो बनाउनै पर्ने अवस्था छ। त्यतिन्जेलसम्म चाहिँ तपाईँ मौन बस्नु भएको, चुपचाप बस्ने, अनि त्यसपछि चाहिँ विद्रोह गर्ने भन्ने कुरो पनि सुनिन्छ हो सर?
होइन, त्यस्तो होइन, विद्रोह पनि हुँदैन। यदि मैले टिकट पाइनँ र म उठिनँ भने पनि झन् आम नागरिक हुन्छु। अनि एउटा बास्केटमा योजना राखेको छु मैले, आम देशविदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जस जसले चाहिँ मनको धनी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, त्यो सपोर्टले मलाई एउटा हौसला मनभित्र आएको छ। त्यो चाहिँ क्रमिक रूपमा म अगाडि काम गर्दै जान्छु, मलाई लाग्छ त्यतिखेर नपाए पनि त्यसलाई चाहिँ एकदमै त्यो काम गरेर जान्छु।
टिकट नपाए पनि विद्रोह गर्नुहुन्न।
टिकट त विद्रोह त म गर्दै गर्दिनँ, म आम नागरिक हुने भन्दा अर्को विकल्प छैन मेरो। अब त्यस पछाडि चाहिँ एउटा समर्थक रहन्छु संसदीय पार्टीको होइन, अनि त्यसैको उमा बेसिसमा र बसेर मेयर साहब के अरे मान्यज्यूहरूसँग समन्वय गरेर त्यो थुप्रै योजनाहरू छ, त्यो योजनाहरू चाहिँ पुरा गर्दै जानुपर्छ कि भन्ने एक खालको मनमा आएको छ। अनि एउटा चाहिँ तपाईँहरू जस्तै एउटा प्रश्न गर्दै हिँड्नुपर्छ कि भन्ने तयारी पनि हुँदैछ।
यो डिबी नाछिरिङ भन्ने युट्युब च्यानल हजुरकै हो? त्यो निकै चर्चित रहेछ, हजुरकै पो रहेछ होइन? मैले अस्ति लिङ्क पनि राखिदिएको छु, यसमा हेर्नु होला भनेर।
हजुर, धन्यवाद, thank you very much त्यसको लागि।
ए तपाईँको ए
तपाईँ हामी भाइ एकै खेमाको हुने हो होइन, समयले के भन्छ भन्छ नि होइन।
हजुर। आजको बैठकमा माननीय हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई चाहिँ मेयर बनाउनुपर्छ, तपाईँहरूले सहयोग गरिदिनुहोस्, कसैलाई भन्नु भएन।
होइन, कसैलाई भन्नु भएन, सबै पाँचैजना तपाईँ आकाङ्क्षी मेरो लागि बराबर हो होइन। तपाईँहरू एउटै हो, तर एउटा चाहिँ जनताले पनि तपाईँहरूलाई रुचाउनु पर्यो, भोलि जिताउनु पर्छ। अनि त्यो हुनाले मैले फल्नालाई टिकट दिँदै गर्दा फल्ना चाहिँ अर्को पार्टीमा जाने, अर्को पार्टीबाट उठ्ने, स्वतन्त्रबाट उठ्ने त्यस्तो खालको प्रविधि हुनु भएन। तपाईँहरू मेरो लागि बराबर हो। तपाईँहरूको डिसिजनले मलाई अप्ठ्यारो नपर्ने गरी तपाईँहरूले डिसिजन दिनु भन्नुभएको छ, त्यति नै।
तपाईँहरू यसमा के लाग्छ हजुरलाई, यो मिलेरै जानुहुन्छ भन्ने लाग्छ है?
मलाई त लाग्छ नमिल्ने भन्ने त कुरै छैन।
तपाईँहरूको पार्टीमा विद्रोह हुँदैन होला?
पार्टीप्रति समर्पित मान्छे हामी क्यान्डिडेट हो भने मिल्नुपर्छ, मिल्नुको अर्को विकल्प छैन। तर अब पार्टीप्रति चाहिँ पार्टी चाहिँ केही पाउनको लागि मात्रै आएको भन्ने मनसायले आएको छ भने चाहिँ फेरि त्यो पार्टीमा विद्रोह हुनसक्छ, त्यति मात्रै हो। त्यसको लागि धन्यवाद।
हस्, thank you sir.